हेलो एभ्रिवान, आज चाहिँ म हजुर सामु यो रोज फ्लावर बनाउन गइरहेको छु। अनि यो रोज फ्लावर बनाउन चाहिँ एकदम सजिलो छ अनि हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै राम्रो पनि देखिन्छ। अनि त्यसको निम्ति हामीलाई चाहिन्छ दुई कलरको धागो, रातो र हरियो। अनि त्यस पछाडि हामीलाई चाहिन्छ एउटा हुक, मैले चाहिँ 2 mm को हुक लिएको छु। अनि हामीलाई चाहिन्छ एउटा सिजर, अनि हामीलाई चाहिन्छ एउटा वायर। यो वायर चाहिँ 0.8 mm को छ। अनि हामीलाई चाहिन्छ वायर कटर अनि एउटा स्टिक, फुल चाहिँ ऱ्याप गर्नको निम्ति। अनि त्यसै गरी हामीलाई चाहिन्छ एउटा ग्लु गन, यो ग्लु लगाएर ऱ्याप गर्नको निम्ति।
अब चाहिँ हामी सुरु गर्नेछौँ। अनि त्यसको निम्ति चाहिँ हामीले पहिलो नम्बरमा स्लिप not बनाउने यसरी। अनि स्लिप not बनाइसकेपछि यसरी टोटल हामी यहाँ 50वटा चेन तान्नेछौँ। 3, 4, 5, 6, 7, 8, 9, 10, यसरी नै हामी 50वटा चेन तान्नेछौँ। मैले चाहिँ यहाँ जम्मा 50वटा चेन बनाइसकेको छु।
अनि एक्स्ट्रा हामीले 5वटा चेन तान्ने, 3, 4, 5। अनि यो 5वटालाई चाहिँ स्किप गर्ने, 1, 2, 3, 5वटा। यो 6 नम्बरमा गएर 6 स्टिचमा गएर चाहिँ यसरी हामीले डबल क्रोसे गर्ने, डबल क्रोसे गर्ने यसरी।
दुईटा चेनलाई स्किप गर्ने, 1, 2, तेस्रो चेनमा गएर फेरि एउटा डबल क्रोसे गर्ने अनि एउटा चेन तान्ने, फेरि त्यही स्टिचमा गएर एउटा डबल क्रोसे गर्ने, फेरि दुईटा चेनलाई स्किप गर्ने, 1, 1, 2, तेस्रो चेनमा गएर डबल क्रोसे गर्ने यसरी, अनि एउटा चेन, अनि फेरि यही स्टिचमा गएर यसरी डबल क्रोसे गर्ने। यसरी नै हामी यहाँसम्म अन्तिमसम्म गर्दै जानेछौँ। मैले चाहिँ यहाँ बनाइसकेँ। अब हामी दुईटा चेन बनाउने अनि यतापट्टि घुमाउने। अब यो जुन छ यो भागमा यो हामीले एउटा डबल क्रोसे अनि दुईटा चेन बनाएकोमा फेरि यसमा दुईटा चेन बनाउने, एक यो एउटा भइहाल्यो अनि योसँग दुईटा भयो। अब दुईटा चेन बनाउने, 1, 2, फेरि यही चेनमा यही स्टिचमा गएर यही भित्र दुईटा चेन दुईटा डबल क्रोसे बनाउने। अनि फेरि हामी अर्को चेनमा जाने, यहाँ अर्को स्टिचमा जाने, यसलाई चाहिँ स्किप गर्ने अनि यो भागमा जुन यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ यो भागमा चाहिँ यो दुईटा, यो एउटा चेन बनाएर डबल क्रोसे गरेको ठाउँभित्रबाट फेरि दुईटा डबल क्रोसे गर्ने, 1, 2, दुईटा चेन बनाउने अनि फेरि यही भित्र डबल क्रोसे गर्ने यसरी सेम प्लेस। यसरी नै हामी यहाँसम्म पुरा गर्नेछौँ। यसरी नै दुईटा डबल क्रोसे अनि दुईटा चेन अनि फेरि त्यही ठाउँभित्र दुईटा फेरि चेन बनाउने यसरी। अब चाहिँ हामी एउटा चेन बनाउने अनि त्यस पछाडि यो चेनमा जुन चारवटा हामीले बुनेको छौँ डबल क्रोसे दुईटा एउटा यहाँ दुईटा चेन भएकोमा चाहिँ अब चारवटा डबल क्रोसे गर्ने। तिनटा, चारवटा डबल क्रोसे गरिसकेपछि दुईटा चेन बनाउने अनि यहाँभित्र यसरी हुलेर यसरी पिकोट गरिदिने, यसरी पिकोट गरिदिने, त्यहीबाट उ गरिदिने। फेरि यसरी चारवटा डबल क्रोसे यही ठाउँबाट बनाउने, सेम सेम प्लेसबाट तिनवटा, चारवटा। अनि यसरी बनाइसकेपछि अब चाहिँ यो ठाउँमा नभएर यो बाटो चाहिँ हामी बुन्ने हो, तर यो ठाउँमा चाहिँ गएर हामीले सिङ्गल क्रोसे गर्ने, यो ठाउँमा चाहिँ सिङ्गल क्रोसे गर्ने यो ग्याप भएको ठाउँबाट। अनि फेरि यहाँबाट चारवटा डबल क्रोसे गर्ने। टोटल हामीले आठवटा बनाउने हो, यो टोटल आठवटा बनाउने हो। चारवटा बनाइसकेपछि पिकोट गर्ने अनि फेरि चारवटा बनाउने। यसरी नै हामी प्रत्येकमा गर्दै जाने। दुईटा, तिनवटा, चारवटा, फेरि दुईटा चेन अनि पिकोट गर्ने, फेरि चारवटा बनाउने, दुईटा, तिनवटा, चारवटा। यसरी नै यो सबैमा हामी बनाउँदै जानेछौँ। मैले बनाइसकेको छु। सकेपछि चाहिँ हामी यसलाई काटिदिने। हाम्रो यो चाहिँ यस्तो भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी रोज फ्लावर्सको यो भाग बनाउन जानेछौँ। त्यसको निम्ति चाहिँ पहिले हामीले बनाउनेछौँ म्याजिक रिङ। म्याजिक रिङ यसरी गरेर म चाहिँ दुईटालाई समात्छु अनि यसो गरेर यसलाई धागोलाई तानिसकेपछि एकचोटि यसरी नट लगाइदिने अनि यसलाई यसरी दुईतिर बाँधिदिने। अब हामी छवटा सिङ्गल क्रोसे गर्दै जानेछौँ। 1, 2, 3, 4, 5, 6। अनि यसलाई कसिदिने। छवटा बनाइसकेपछि कसिदिने। अनि कसिसकेर चाहिँ फेरि यो यसमा गएर यहाँनिर अर्को चेनमा गएर यसरी स्लिप स्टिच लगाइदिने। अनि स्लिप स्टिच लगाइदिइसकेपछि फेरि एउटा चेन तान्ने अनि त्यही चेन तानेकै ठाउँमा फेरि अर्को यसरी सिङ्गल क्रोसे गर्ने, यहीँनिर अर्को पनि सिङ्गल क्रोसे गर्ने। अब चाहिँ हामी प्रत्येक स्टिचमा डबल डबल सिङ्गल क्रोसे गर्नेछौँ, एउटा इन्क्रिज गर्दै जानेछौँ। टोटल हाम्रो 12वटा हामी बनाउनेछौँ। यहाँ छवटा छ अनि छवटामा हामीले टोटल यसरी 12वटा बनाउनेछौँ। मैले चाहिँ यहाँ बनाइसकेँ वरिपरि, टोटल मेरो चाहिँ 12वटा भयो। अब अर्को स्टिचमा गएर यसरी हामीले स्लिप स्टिच लगाइदिने अनि एउटा चेन बनाउने। अनि राउन्ड 1 र 2 हामीले गरिसक्यौँ। अब राउन्ड 3मा चाहिँ गएर हामीले यसरी एउटा स्टिचमा गएर एउटा सिङ्गल क्रोसे बनाउने अनि अर्को स्टिचमा गएर डबल सिङ्गल क्रोसे बनाउने। 1, 2, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसे, अर्को स्टिचमा डबल सिङ्गल क्रोसे गर्दै हामीले वरिपरि बनाउने। हामीले राउन्ड 3 पनि सक्यौँ। अनि अर्को स्टिचमा गएर यसरी पहिलो स्टिचमा गएर स्लिप स्टिच लाएर एउटा चेन बनाउने। पहिलो राउन्डमा 6 अनि दोस्रो राउन्डमा 12 र तेस्रो राउन्डमा हामीले 18 सिङ्गल क्रोसे बनायौँ। अब चाहिँ हामी फेरि पनि यो स्टिचमा यसरी सिङ्गल क्रोसे गर्ने अनि अर्को स्टिचमा पनि सिङ्गल क्रोसे गर्ने। त्यस पछाडि थर्ड स्टिचमा चाहिँ तेस्रो स्टिचमा चाहिँ गएर डबल सिङ्गल क्रोसे बनाउने।
फेरि सिङ्गल क्रुसे, दुईटा सिङ्गल, दुईटा स्टिचमा दुईटा सिङ्गल क्रुसे, अनि अर्को स्टिचमा गएर दुईटा सिङ्गल क्रुसे एउटै स्टिचमा। यसरी बनाउँदै हामी चौथो राउन्ड पनि सक्नेछौँ। मैले यो एउटा दुईटा तिनवटा राउन्ड 4 पनि सकाएँ। यसरी पहिलो स्टिचमा गएर स्लिप स्टिच लगाइदिने अनि एउटा चेन बनाउने। अब चाहिँ हामी प्रत्येक स्टिचमा सिङ्गल क्रुसे गर्दै जाने। टोटल हाम्रो 24 सिङ्गल क्रुसे भएको छ। अब चाहिँ हामी 24 सिङ्गल क्रुसे प्रत्येक स्टिचमा 1 1 सिङ्गल क्रुसे, एउटा एउटा सिङ्गल क्रुसे गर्दै यसरी जानेछौँ। प्रत्येक स्टिचमा एउटा एउटा सिङ्गल क्रुसे गर्दै जानेछौँ यसरी नै। यो राउन्ड पनि मैले सकेँ। अब चाहिँ हामी यसरी स्लिप स्टिच लगाउने अनि टोटल 10वटा चेन बनाउने। 1 2 3। अब चाहिँ मैले यहाँ 10वटा चेन बनाइसकेको छु। अनि 10वटा चेनमा यो अर्को चेनमा गएर यसरी एउटा स्लिप स्टिच गर्ने अनि अर्को चेनमा गएर दुईटा सिङ्गल क्रुसे गर्ने, 1 2, अनि दुईटा फेरि हाफ डबल क्रुसे गर्ने, 1 2, अनि दुईटा चाहिँ डबल क्रुसे गर्ने, 1 2, अनि दुईटा चाहिँ हामी ट्रिपल क्रुसे गर्ने, 1 2 3। ट्रिपल क्रुसे चाहिँ यसरी दुईचोटि घुमाउने अनि ट्रिपल क्रुसे गर्ने यसरी, 1 2 3। त्यस पछाडि तिनवटा चेनलाई स्किप गर्ने, 1 2 3, अनि चौथो चेनमा गएर 1 2 3, यो चेनमा गएर चाहिँ हामीले यसरी स्लिप स्टिच लगाइदिने यसरी। त्यस पछाडि अनि नेक्स्ट चेनमा गएर अर्को चेनमा गएर एउटा यसरी स्लिप स्टिच लगाएर फेरि 10वटा चेन बनाएर सेम प्रोसेसमा वरिपरि हामीले यस्तो बनाउँदै जाने। मैले चाहिँ सकिसकेको छु। टोटल हाम्रो 5वटा बनेको छ। अनि यहाँनिर फेरि तिनवटालाई स्किप गरेर चौथोमा यसरी स्लिप स्टिच लगाइदिने अनि स्लिप स्टिच लगाएर अर्को चेनमा फेरि एकचोटि यसरी गरेर अनि तपाईँले आफ्नो यसरी स्लिप स्टिच लगाएर धागो काटिदिन सक्नुहुनेछ। अनि मैले चाहिँ ती तिनवटा स्किप गरेको छु, यसकारण यो 5वटा मात्रै भयो। हजुरहरूले हेर्न सक्नुहुनेछ यो यस्तो बनिएको छ। यदि तपाईँहरू चाहिँ दुई दुईवटालाई स्किप गरेर तिनवटा, दुईटालाई स्किप गरेर तेस्रोमा बुन्नुभयो भने 6वटा बनिन्छ ल। मैले यहाँ 6वटा बनाएको छु अनि यहाँ चाहिँ मैले 3वटा बनाएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी यदि तपाईँहरूलाई 6वटा भएको मनपर्छ भने चाहिँ दुईटालाई मात्रै स्किप गरेर तेस्रोबाट सुरु गर्नुभयो भने ठ्याक्क 6वटा बनिन्छ। हाम्रो यस्तो बनिएको छ। अब चाहिँ हामी रोजको यसरी पत्ता बनाउन जानेछौँ, लिफ। अनि त्यसको निम्ति चाहिँ हामी सुरु गर्नेछौँ। टोटल म चाहिँ 12वटा चेन बनाउनेछु। पहिले हामी स्लिप not बनाउने यसरी। स्लिप not बनाइसकेर चाहिँ 12वटा चेन बनाउने, 1 2 3 4। मैले चाहिँ यहाँ टोटल 12वटा चेन बनाइसकेको छु। अब हामी एउटालाई स्किप गर्नेछौँ यसलाई अनि यहाँबाट सुरु गर्नेछौँ। पहिले चाहिँ हामी सिङ्गल क्रुसे बनाउनेछौँ। एउटा सिङ्गल क्रुसे, अर्को स्टिचमा गएर हाफ डबल क्रुसे अनि अर्को स्टिचमा गएर 2 डबल क्रुसे, 1 2 3 अनि तेस्रो, सरी, अनि त्यस पछाडि हामीले चाहिँ ट्रिपल दुईटा ट्रिपल डबल क्रोसे गर्नेछौँ। एक, दुई, फेरि हामी यहाँनिर दुईटा डबल क्रोसे गर्ने, एक, दुई, अनि त्यस पछाडि हाफ डबल क्रोसे एउटा, अनि एउटा सिङ्गल क्रोसे, अनि अन्तिमको स्टिचमा चाहिँ हामीले तिनवटा सिङ्गल क्रोसे बनाउने, एक, दुई, तिन। जसरी यता बनाएको छ त्यसरी नै फेरि यता पनि गर्दै जाने। पहिले एउटा सिङ्गल क्रोसे अर्को स्टिचमा गएर त्यस पछाडि यो धागोलाई पनि यसरी हातसँगै हाइट गर्दै लानु होला, यसरी बुन्दै, अनि अर्को स्टिचमा यसरी हाफ डबल क्रोसे, अनि अर्को स्टिचमा गएर दुईटा स्टिचमा चाहिँ दुईटा डबल क्रोसे गर्ने, एउटा दुईटा, अनि अर्को स्टिचमा गएर ट्रिपल डबल क्रोसे गर्ने, ट्रिपल, एक, दुई, तिन, फेरि अर्कोमा पनि ट्रिपल, एक, दुई, तिन। अब अर्को स्टिचमा गएर फेरि डबल क्रोसे गर्ने, एक, दुईटा डबल क्रोसे गर्ने, दुई, अनि अर्को स्टिचमा गएर हाफ डबल क्रोसे गर्ने, त्यस पछाडि अर्को स्टिचमा गएर सिङ्गल क्रोसे गर्ने, अनि यो उसमा गएर चाहिँ यो हामीले हेर्न सक्नुहुन्छ, यो लास्टको भागमा चाहिँ स्लिप स्टिच गरिदिने यसरी। अब चाहिँ हामीले वायर लगाउने। वायर लगाउनुको निम्ति चाहिँ मैले यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ 22 सेन्टिमिटरको यो तपाईँहरूसँग यो स्केल छ भने यहाँ हेर्न सक्नुहुन्छ 22 सेन्टिमिटरमा अलिकति बढी छ, 22.5 सेन्टिमिटरको मैले चाहिँ वायर लिएको छु। अनि यो वायरलाई चाहिँ यसरी ठ्याक्क दुईतिरै बराबर हुने गरी फोल्ड गर्ने, अनि फोल्ड गरेर यहाँनिर यसरी अब यो भित्र हुलेर यसरी अनि हामी बुन्न थाल्ने। यो पहिलो स्टिचमा गएर हामीले यसरी सिङ्गल क्रोसे गर्ने, सिङ्गल क्रोसे, सिङ्गल क्रोसे गरेपछि दुईटा चेन बनाउने, त्यस पछाडि यहीँनिर पिकोट जस्तो स्लिप स्टिच मात्रै लगाइदिने यसरी। फेरि अर्को चेनमा गएर सिङ्गल क्रोसे गर्ने, अनि फेरि दुईटा चेन लिने बनाउने, अनि यहाँनिर यसरी स्लिप स्टिच लगाइदिने। फेरि पनि अर्को चेनमा जाने, अर्को स्टिचमा, अनि सिङ्गल क्रोसे गर्ने, फेरि यसरी दुईटा चेन तानेर यसरी पिकोट गरिदिने, स्लिप स्टिच लगाइदिने। यसरी नै हामी यहाँसम्म गर्दै जानेछौँ। अब चाहिँ म यो लास्टको यो तिनवटा बुनेको ठाउँमा आइपुगेछु। अनि यहाँनिर पहिलोमा चाहिँ गएर सिङ्गल क्रोसे नै गर्ने, अनि त्यस पछाडि एक, दुई, तिन, तिनवटा चेन तान्ने, अनि तेस्रो स्टिचमा चाहिँ गएर तेस्रो स्टिचमा यो एउटालाई स्किप गरेर तेस्रो स्टिचमा गएर यसरी स्लिप स्टिच लगाइदिने, अनि फेरि यसरी एक, दुई, सरी यो तिनवटा बुनेको भागमा चाहिँ तिनवटा हामीले एउटै स्टिचबाट बुनेको थियौँ नि, त्यहाँनिर एउटालाई चाहिँ हामीले बुनिसकेको छौँ, सिङ्गल क्रोसे गऱ्यौँ। अब चाहिँ हामी यसरी तिनवटा चेन बनाउने, अनि यो एउटालाई स्किप गरेर तेस्रोमा गएर सिङ्गल क्रोसे गर्ने, यसरी यसरी सिङ्गल क्रोसे गर्ने। त्यस पछाडि फेरि यहाँनिर यसरी दुईटा गरेर अब चाहिँ सेम प्रोसेसमा यसरी गर्दै जानु होला है। सरी, फेरि पनि सिङ्गल क्रोसे अनि दुईटा चेन अनि यहाँनिर एउटा स्लिप स्टिच, यसरी नै सरासर गर्दै जानु होला। हामीलाई यहाँ बिचको भागमा मात्रै अलिकति यहाँनिर तिनवटा गरेर गरेको थियो, अरू चाहिँ सेम छ है। यसरी नै यहाँसम्म अन्तिमसम्म हामी बुन्दै जानेछौँ सेम प्रोसेसमा।
म चाहिँ अन्तिम स्टिचमा आएको छु। अनि यसरी गरेर यसलाई पनि यो अन्तिमकोलाई पनि गरिसके पछाडि चाहिँ अर्को यतापट्टिको स्टिचमा गएर यसरी स्लिप स्टिच गरिदिनु होला। अनि यतापट्टिबाट पनि एकचोटि यसरी स्लिप स्टिच हालिसकेपछि अर्कोचोटि गरेपछि चेनलाई काटिदिनु, ए धागोलाई काटिदिनु होला। धागो अलिकति लामो काट्दा पनि हुन्छ, किनभने र यस्तो भएको छ यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। हाम्रो पत्ता चाहिँ यस्तो देखिएको छ। अनि अब यो धागोलाई चाहिँ यसरी फन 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 घुमाइदिने, अनि भरे यो गर्दा चाहिन्छ। यसरी धागोलाई भित्र बाहिरबाट गर्नुभयो भने यो चाहिँ यसरी चेपिन्छ अनि यो सर्दैन। यो वाइलाई यसरी गरेर मिलाइदिनु होला, हेर्न सक्नुहुनेछ। यो फुललाई चाहिँ हामीले यो बुनेकोतिर यो सुल्टोबाट जोड्यौँ भने चाहिँ बनायौँ भने फुल चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् है, यस्तो खालको देखिन्छ होइन। अनि यदि हामीले यो बुनेकोतिरलाई चाहिँ यसरी नगरिकन यसरी उल्टोपट्टिबाट चाहिँ यसरी घुमाएर गऱ्यौँ भने चाहिँ यो यस्तो देखिन्छ, यो चाहिँ यस्तो देखिन्छ। हजुरहरूलाई कस्तो खालको मनपर्छ त्यसरी नै गर्नुहोला। यो चाहिँ सुल्टोबाट जुनतिर बुनेको यो सुल्टो भाग छ नि त्यसलाई यसरी गऱ्यौँ भने चाहिँ यो चाहिँ यस्तो हुँदै जान्छ है। अनि मलाई चाहिँ यस्तो खालको मन पर्यो, यसकारण म यसरी नै घुमाउँछु उल्टोबाट, रुई रुई रुई। यो तपाईँहरूको यो बाँचेको भागहरूलाई चाहिँ काटिदिनु होला यसरी। अनि यो उब्रेको धागोलाई पनि यसरी हाइड गरिदिनु होला, लुकाउनु होला। अनि लुकाउनु भयो भने चाहिँ धागो देखिँदैन अनि राम्रो पनि देखिन्छ है। यो चाहिँ यो गुलाब रोजहरू मध्येको एकदमै सजिलो र छिटो बुनिने यही हो है, रोजै हो। अब चाहिँ म यसलाई सरासर गर्न जानेछु। त्यसको निम्ति चाहिँ पहिले हामीलाई यसरी चाहिन्छ यहाँनिर गर्नलाई। अनि यस्तो गरिसकेपछि यसलाई यसरी गर्नु होला है, रुई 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 घुमाउँदै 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 जानु होला। अनि घुमाइसकेपछि फेरि यहाँ यो उसले गनले चाहिँ यहाँनिर यसरी लगाइदिनु होला। अनि लगाउने गम लगाउने अनि यसरी फेरि रुई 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 घुमाउने, हेर्न सक्नुहुनेछ। यो भागलाई पनि यहाँ मिलाएर गर्नु होला, नत्र फेरि तल लामो छोटो हुनसक्छ होइन। यसकारण लामो छोटो हो भने पनि राम्रो देखिन नि त। अनि यसरी मजाले गर्दै गर्दै जानु होला। फेरि यसरी यहाँ गर्ने अनि यसरी बिस्तारै रुई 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 घुमाउने अनि फेरि बिस्तारै गर्ने, सबैतिर लगाउने। अनि अर्को राउन्ड पनि यसरी नै रुई रुई घुमाउने अनि अन्तिमसम्म यसरी घुमाउँदै जानुहोला है। हेर्न सक्नुहुनेछ यस्तो बनिएको छ। अनि फ्लावर चाहिँ हाम्रो यस्तो बनिएको छ, अलिकति उसले गर्दा देखेन। अनि अन्त्यमा चाहिँ हामीले यता वरिपरि लगाइदिने, यसरी यसरी वरिपरि ठिक्कले लगाइदिनु होला। अनि यो चाहिँ यसो गरेर यहाँबाट ठ्याक्क यो हाम्रो बुनेको यो जुन भाग हुन्छ त्यसको दुलोमा पस्ने गरी यसरी गरेर अब चाहिँ हामीले यसलाई जोडिदिनेछौँ। यहाँ हेर्न सक्नुहुनेछ। यसलाई पल्टाएर सट्टै यसरी पल्टाइदिनु होला। मैले यो धागो मैले काटेको रहेछु, म काट्छु। गर्दा पनि यहाँनिर आफै ऊ हुन्छ। अनि यसरी गर्ने देख्न सक्नुहुनेछ। अब चाहिँ हामीले यसरी गरिसकेको छौँ। अनि यो भागलाई चाहिँ यसरी सरासर लगाएर यहाँनिर यसरी लगाइदिनु होला अनि यसरी चेपिदिनु होला। फेरि यतापट्टि पनि यसै गरेर यसो गरेर गरिदिनु होला, ताकि यो हाम्रो मजाले बस्छ अनि झर्दैन। यो यसरी गरिदिनु होला। मेरो यो अलिकति लामो भएछ, हजुरहरूले 8सम्मको बनाउनु भने ठिक्क हुने रहेछ। चेन 8 गरेर अनि गर्दा अलिकति ठिक्क हुने रहेछ। मेरो अलिक लामो भयो है। सबैमा यसरी गर्नु होला है। अनि लामो पनि राम्रै देखिएको छ है। यो तारहरू यो गमलाई चाहिँ यसरी निकालिदिने। अब चाहिँ हामीले अलिकति थोरै यहाँ गम लगाइदिने अनि ग्रिन धागोले चाहिँ हामीले बेरेर मजाले बेरिदिने यसरी। यसरी सरासर बेरिदिने। हामीले यति बेरिसके पछाडि चाहिँ अनि यो पत्तालाई पनि यसरी राखिदिने, मजाले राखेर फेरि रोइ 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 घुमाइदिनु होला यसरी। मेरो चाहिँ यो अलिकति अप्ठ्यारो भयो, यसरी सुई सुई घुमाइदिनु होला। अनि बिच बिचमा यो घुमाउँदै जाँदा यो पनि गम पनि लगाइदिनु, यसरी अलिअलि गम पनि लगाइदिँदै यसरी बेर्नु होला। तातो हुन्छ, बिस्तारै गर्नु होला। यहाँ पनि थोरै लगाएर गर्नुभयो भने पछि यो निक्लेर सजिलै निक्लिँदैन।
खुस्किँदैन। अनि यसलाई चाहिँ यसरी रुई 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 घुमाएर गरिदिएर अनि काटेर काट्न सक्नुहुनेछ। अनि हाम्रो फ्लावर चाहिँ यस्तो बनिएको छ, यस्तो बनिएको छ, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई कुन मन पर्यो होला? Thank you for watching. Bye.